आजबाट तिहार लाग्यो है। सुरुवात धनतेरासबाट अनि आज काग तिहार। हाम्रो हिन्दू समाजमा मनाइने महान अनि रमाइलो चाड हाम्रो तिहार। वर्ष दिनको श्रृङ्गार 3 दिने तिहार भनिन्छ नि है। घरको फुलबारी अनि बाँझो खेत सयपत्री अनि मखमलीका फुलका थुङ्गाहरूले ढकमक्क ढाकेका होलान्। तिहारलाई भनेर चेलीबेटीका माइतीहरू चेलीका हातबाट टीका लाउन आउँछन् भनेर प्यारो उपहारहरू किन्ने धमाधम चलिरहेको होला। अब दिनदिनै लक्ष्मी पूजाको कार्तिके कालो रातलाई सजाउन झिलिमिली दियो बत्तीहरूले घर सजाएर लक्ष्मीलाई बोलाउने दिन आउँदैछ। घरमा ओखली र ढिकीमा चामल कुटेर पिठो बनाउँदै सेलरोटी पकाउन घरमा व्यस्त हुने दिन आउँदैछ। भैलिनीको टोलीले घरको चारकुने आँगन ढाकेर भैलिनी गाउँदै रमाएको हेर्ने दिन आउँदैछ। कालो रातलाई उज्यालो बनाउँदै नाच्दै गाउँदै रमाउने दिनहरू आउँदैछ। घरको सम्झनामा बसेकी दिदी बिहे भएपछि मन मारेर माइती आउने हर्षमा घर सिँगार्दै आफ्नै बिहेपछिको घरमा रमाउने गर्छिन्। मेजबानको तयारी 7 दिन अघिबाट नै गर्ने तयारीमा व्यस्त हुने लक्ष्मी पूजाको भोलिपल्ट देउसी टोलीले फेरि नयाँ रूप देखाउँदै नाच्दै गाउँदै त्यो अँध्यारो रातमा उज्यालो र हाँसिलो मुहारमा रमाउने गर्छन्। कति रमाइलो हाम्रो महान चाड। उहिलेको जस्तो त छैन, तर जे जस्तो छ हाम्रो संस्कृति महान छ, हराउन दिनुहुन्न। यही प्रथालाई अघि बढाउँदै भविष्यलाई देखाउनु छ। अनि सबै तामझाम सकिएपछि बल्ल आउँछ भाइटिका। त्यो दिन हाम्रो माइतीहरू सबैको व्यस्तता, टाढा नजिकमा भएकी चेलीको हातको टीका थाप्न पुग्नुपर्छ। पेटमा पानी हाल्ने ठाउँ नै हुँदैन मेजबान बेसी भएर। निधारमा सप्तरङ्गी टीका सजाएर सयपत्रीको मालाले गला सजाएर शानसँग आफ्नो संस्कृति र चाड मनाइन्छ त्यो दिन। तर दुःख लाग्छ सम्झँदा, हाम्रो कति प्राय नेपाली दाजुभाइ जो देश विदेशमा सम्पत्ति कमाउन गएका छन्, उनीहरूको निम्ति न दसैँ न तिहार। सम्झनामा रुँदै बसेर फोटो हेर्दै चित्त बुझाउनु पर्दछ। फौजमा हुनुहुने सबैको निम्ति यो दसैँ तिहार लेखिएको हुँदैन। अनि घरबाट टाढा बसेका कति प्राय दाजुभाइका निम्ति यो चेलीको हातको टीका लेखिएको हुँदैन। सम्झनामा बसेको यादहरू अनि सम्झनाकै पोल्ने आँसुमा पसिनाका धारा बगाउँदै एक्लै बसेर रुनु परेको छ। मेरो टाढा नजिकमा हुनुहुने नेपाली दाजुभाइ हजुरहरू महान हुनुहुन्छ। आफ्नो खुसी त्यागेर परिवारको सुखको निम्ति दिनरात काम गर्नुहुन्छ। यदि महादेव छन् भने केही नजुराए पनि यो साल नभए सबैलाई अर्को साल घर पुर्याइदिनुहोस् है, आफ्नो परिवारसँग रमाउनलाई। भाइटिका सबैको भाग्यमा नहोला, तर खुसी सबै परिवारमा रहोस्। झैँ झगडा, होचहोचाइ अनि पटेका पड्काउनु, यहीमा तिहार रमाइलो हुँदैन। हाम्रो सिक्किममा त ब्यान गरिएको छ। अरू अन्य ठाउँहरूका सम्पूर्ण नेपाली समाजलाई होसियार भएर सेफसँग रमाइलो तिहार मनाउनुहोस् है भन्ने म हृदयबाट तिहारको यो सानो कोसेली जुन मेरो भिडियो छ यो दिन चाहन्छु। सबैलाई ह्याप्पी एन्ड सेफ दिवाली।